अब हामी घुमेको कता कता बसेको सबै देख्नु हुँदो रहेछ त।
अनि मान्छे छन् त तपाईँलाई चिन्नेहरू हुन्छन्, देखिहाल्छ त। अनि देखि त हालेछ।
अब कुन कुन ठाउँमा चाहिँ अब घुम्दाखेरि उसले त्यो ठाउँ मैले गएको ठाउँ उसले जानै नहुने कि अब अगाडि पछाडि ऊ जाँदाखेरि म जाँदाखेरि के भन्छ त्यही ठाउँमा हुँदै नहुने कि उसले गएको ठाउँमा कि त मैले जानै भएन।
बाजेको नाम चाहिँ के?
तपाईँको त्यो शक्तिले चाहिँ 12:21 राति म आउँछु, तिमी तयार भएर बस, विराटनगर गइहालौँ, मेरो पत्रकार छ भनेर म्यासेज पनि आएको रहेछ होइन?
होइन, मलाई थाहा भएन।
बाजेले के भनेर
त्यस्तो पनि पो आएको रहेछ।
म आउँछु, तिमी तयार भएर बस, विराटनगरमा गइहाल्ने, मेरो पत्रकार छ भनेर है। यो धेरै छ म्यासेज, अब पढेर सम्भव छैन नि त यहाँ।
अब यसो गर्नु नि त उहाँलाई, अब उहाँले डिभोर्सै चाहेको अरे, अब अदालतमा गएर यसो गरिदिनु पर्ला नि त, गरिदिइहाल्नुहोस्।
कसलाई? अनि त्यो कहाँ हामीले बोलाउँदा आउँछ त, भाउजूले बोलाउनु पर्यो नि। भाउजूले बोलायो भने अहिले ऊ ज्यान सोमा पनि आउनु सक्छ, हामीले बोलायो भने कहाँ आउँछ? आउँदै आउँदैन, हामीले बोलाउनु जानु पर्यो भने त फेरि यो हान्दै लिएर आउने हो नि त त्यसलाई त फेरि।
गुटुङटुङमा आउँछ नि।
अनि चोखो ल्याउने भए भाउजूले नै ल्याएर चोखो राख्ने हो, हाम्रो हातमा त अर्कै तरिका।
अहिले बोलाएर मिल्नु होइन, बाजेले फेरि कुटै खाने रिसाइसके।
हाम्रो हातमा त
राम्रोसँगले तिमी नै लिएर आऊ बरु।
अब भाउजू दाइलाई माया मारिसक्नुभयो, अब त्यहीसँग हुने भनेर भइसक्यो त हौ कुरा। अब किन चाहिँ डराउनुहुन्छ? हामीले भोलि पर्सि तपाईँलाई देख्ने नै हो, भोलि पर्सि देखि नै हालिन्छ होइन। केही तपाईँलाई केही भनिँदैन। अब हाम्रो दाइ हामी अब आफै नै तरिकाले राख्छौँ, कसरी राख्छौँ होइन। अब यो बिल्ला पनि भइसक्यो होइन भाउजू,
साह्रै बिल्ला भयो नि हो नि।
अब तपाईँ ठुलो
योभन्दा त अनि ठाउँै छैन नि।
ल म त्यहीसँग गरी खान्छु भनेर चाहिँ अब बोलाइहाल्नुहोस् न।
बाजेको नाम चाहिँ के? होइन, उहाँलाई थाहा होला नि
सबैले जानिसक्नु भएको छ उहाँहरूले नै।
होइन, उहाँहरूले भन्नुहुन्छ बाजेको नाम चाहिँ के उहाँको हो? के नाम चाहिँ के उहाँको?
अब घुमेको ओरेको सबै देखिराख्नु भएको रहेछ उहाँहरूले नै। अनि त्यहाँबाट यहाँ बसेर अब हामी घुमेको कता कता बसेको सबै देख्नु हुँदो रहेछ त।
अनि मान्छे छन् त तपाईँलाई चिन्नेहरू हुन्छन्, देखिहाल्छ त। अनि देखि त हालेछ।
अब कुन कुन ठाउँमा चाहिँ अब घुम्दाखेरि उसले त्यो ठाउँ मैले गएको ठाउँ उसले जानै नहुने कि अब अगाडि पछाडि ऊ जाँदाखेरि म जाँदाखेरि के भन्छ त्यही ठाउँमा हुँदै नहुने कि उसले गएको ठाउँमा कि त मैले जानै भएन।
बाजेको नाम चाहिँ के? अनि नियत साफ भएको त राम्रो हुन्थ्यो नि त। अब तपाईँहरूको नियतै अब बाजे भन्नुहुन्छ
सायद होला, को कोले बाजे भन्नुहुन्छ, अब उमेरमा परेको बाजे नै होला नि, उमेर अनुसारको साइनो लाउनु भएको होला उहाँहरूले।
के गर्नु त हौ?
तपाईँहरूले नै लिएर आउनु न, लिएर आउनु न तपाईँहरूले नै।
फोन नम्बर छ? फोन नम्बर दिनु त मलाई, म फोन गर्छु।
खोजिसक्छ अरे बोजूले त बिजोग परेछ त।
फोन नम्बर छ नि? ल रमेश सर,
यत्रो झमेलै हुने थिएन, यत्रो तपाईँ मिडियाको अगाडि आउनु
मिडिया पनि चाहिँदैन थियो क्या, हिजै भनेको हामीले भनेकै हो।
बिदाबारी दिएर एउटा खसी
हिजो आउँदा पनि हामीले भनेकै हो।
यत्रो टेन्सनै गर्नु पर्दैन। तपाईँको यत्रो बिल्ला हुने कामै हुँदैन
भन्नु त ल।
खोइ माइजू त अब नजाने भन्नुहुन्छ।
बाजेसँगै जाने अरे तपाईँको
नम्बर भन्नु न।
कुन नम्बर हो?
नम्बर कुन हो?
यो हो, यो
कुन शक्ति हो?
सायद होला।
हजुर
सायद होला होइन, फेरि कहाँ अर्को शक्तिलाई गयो भने त फेरि
अर्को शक्ति उडेर आयो भने त यहाँ त डङ्गडोल हुन्छ त।
शक्ति तु हो। उहाँले आज अघि राति 10:27 पनि कल गरेको रहेछ।
अरे बा, भालेको डाक्समा पनि हानेर
अनलाइन देखिएको।
अरे बा,
हामीले फोन गर्दा काटेको।
तपाईँसँग बेलुका बोलेको त।
अनि बोलेन किन काट्नु भएको त?
तपाईँ लाइन गएर काटेको हो, मैले काटेको होइन।
बाजेसँग बोल्यो।
तपाईँको त्यो शक्तिले चाहिँ 12:21 राति म आउँछु, तिमी तयार भएर बस, विराटनगर गइहालौँ, मेरो पत्रकार छ भनेर म्यासेज पनि आएको रहेछ होइन।
होइन, मलाई थाहा भएन।
बाजेले के
त्यस्तो पनि पो आएको रहेछ।
म आउँछु, तिमी तयार भएर बस, विराटनगरमा गइहाल्ने, मेरो पत्रकार छ भनेर है। यो धेरै छ म्यासेज, अब पढेर सम्भव छैन नि त यहाँ हेर्नु है।
छैन छैन, अनगन्ती।
खै दिनु दिनु नम्बर लिनु दिनु न। अब यति भइसकेपछि त म्यासेज पढ्नुको के अर्थ रह्यो?
होइन, हेर्नु हेर्नुपर्छ नि।
के के आएको छ भनेर हेर्नु
म्यासेज पढ्नुको के अर्थ रह्यो र?
अनि हेर्नु भाउजू, त्यस्तो सजिलो रहेछ। अनि हेर्नु त, यस्तो साह्रोमा आएर
कस्तो कहाँ कहाँ भन्नु, अनि फेरि सौता हुनु जानु हौ मान्छेको तिमी र
तातो घाममा यत्रो बस्नै पर्दैन थियो नि त, अघि नै पर्दैन थियो।
हिजो त सबै टिकट हान्नु भएको थियो।
थिएन।
यहाँ हेर्नु, यो के हो भने?
हिजो त केही थिएन।
सबै नाङ्गो झार डिलिट गर्नुभएको थियो। आज राति हामी गएर अनि त्यो रातिको
डिलिट नगर्नु है, अहिले डिलिट नगर्नु नि।
हो र? कहाँ हुनुहुन्छ? खग्दा कहाँ हुनुहुन्छ?
अहिले ठ्याक्क एक घन्टा पछाडि फोन गर्नु न।
त्यो भन्नु नि त्यो नानीहरू
कसैलाई त्यहाँनिर सम्पर्कमा छ भने उहाँलाई एकचोटि बोल्न दिनुहोस् न।
कोही पनि हुँदैन यहाँ, फोन हामीले बोकेको छौँ। एक घन्टा पछि ठ्याक्कै गर्नु न, त्यतिखेर तपाईँलाई फोन गरिदिन्छु।
मलाई राम्रो लाग्यो क्या यो यिनीहरूको बात चाहिँ म त्यही अनुलाई नै पड्काउँछु। मलाई चाहिँ अघि नै ल्याएर चाहिँ अगाडि बढ्छ भनेर म त्यसलाई झ्याम कि झ्याम दिइहाल्छु, अरूले हात छोड्न नदिएदेखि नि त्यस्तो रिस उठ्छ। त्यो पनि हो त गर्नुपर्ने।
श्रीमानको अवस्था दयनीय छ है।
अब बाहिरको लभ भएको बुढासँग त्यो झुन्डिएर मर्छ भनेर ऊ यहाँ घरको बुढा छोड्छ भने
कलियुग लागेछ नि।
कलियुगले व्यक्त भएको छ।
यस्तो पहिला सुन्नु भएको थियो घटनाहरू चाहिँ?
मैले सुनेको थिइनँ, आज
आफ्नै गाउँमा सुन्नुभयो?
आफ्नै गाउँमै आयो।
ए ल है
यसलाई अब अर्काले लगाइदिएको पनि होइन हो, आफू खुसीले यो बुढा ल्याएको, आफू खुसीले ल्याएको बुढा, त्यही बुढा पछ्याएर हिँड्दै थियो, हिँड्दा हिँड्दा विदेश गयो। विदेश गएपछि त्यो सानो छोरीहरू पनि उसले बहिनी चाहिँ सम्हालिराखेको थियो। बहिनी पनि अहिले कतातिर त्यस्तै बिलसियो, घरमा छैन। यसले चाहिँ बुढालाई दबाई गर, अस्ति एकपालि पैसा गयो अलिकति 700 का दरले लौ ल्याएर एक खेप फुकेको, 6 खेप जति फुक्यो होला। तिनको पार्छु भनेर एक निको पार्छ, पैसा मात्रै गयो।
ल ल भयो।